जीटीए फूटबल टीम 11 बनाउनका लागि आगामी 27 सेप्टेम्बरदेखि 4 अक्टोबरसम्म फूटबल प्रतियोगिता भइरहेको छ, जसमा दार्जीलिङ, खरसाङ अनि कालेबुङबाट चार चारवटा टिमले भाग लिनेछन्। ती टिमहरूबाट उत्कृष्ट खेलको प्रदर्शन गर्नेहरूलाई नै जीटीए 11मा सामेल गर्ने योजना बनाएको छ। जीटीएका मुख्य कार्यपाल अनित थापाको विशेष सहयोग अनि मार्गदर्शनमा नै जीटीए 11 फूटबल टिमको चयन गरिने भएको छ।
नमस्कार, सम्पूर्ण दार्जिलिङ पहाडका फुटबल खेल प्रेमीहरू समक्ष आज हामी दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका पदाधिकारीगण अनि जीटीए स्पोर्ट्स काउन्सिलका पदाधिकारी, म स्वयं गुरुदेव सुब्बा, दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको एजिएस, यहाँ हुनुहुन्छ हाम्रो श्री मनराज सुब्बाज्यू, दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको उहाँ महासचिव हुनुहुन्छ र यहाँ हुनुहुन्छ दादा लाक्पा शेर्पाज्यू, उहाँ दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको एक्जिक्युटिभ मेम्बर र यहाँ सजीव प्रधानज्यू, उहाँ जीटीए स्पोर्ट्स काउन्सिलका एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ है। हामी विशेष गरेर दार्जिलिङको सम्पूर्ण फुटबल खेल प्रेमी दर्शकवृन्दहरू माझमा हामी एउटा खुसीको खबर लिएर, एउटा सन्देश लिएर यहाँ आएका छौँ है। गत सप्ताह जीटीए चिफ श्री अनित थापाज्यूले हामी Darjeeling Gorkha Hill Sports Association, Kurseong Football Association अनि कालिम्पोङ फुटबल एसोसिएसन लगायत जति पनि दार्जिलिङ पहाडमा फुटबल सम्बन्धित सङ्घ संस्थाहरू हुनुहुन्छ जसले दार्जिलिङको फुटबललाई एउटा गति दिनुपर्छ, दार्जिलिङको जुन फुटबलमा सुनौलो जुन हाम्रो क्षणहरू थियो, इतिहास थियो, त्यो गुमाएका छौँ, त्यो गरिमालाई फेरि फर्काइ ल्याउनुपर्छ भन्ने एउटा हेतुले एउटा बैठकमा बोलाउनु भएको थियो। यो हामीले लास्ट विकसम्ममा चारवटा टोटल बैठक हामी बस्यौँ अनित थापाज्यूसँग र उहाँको एउटा भिजन रहेछ कि दार्जिलिङको यो फुटबलको सुनौलो जुन गरिमा छ यसलाई फर्काइ ल्याउनुपर्छ र दार्जिलिङ 11 नामाकरण गरेर दार्जिलिङका उत्कृष्ट फुटबल खेलाडीहरूलाई छनौट गरेर एउटा टिम तयार गरी छिमेकी राज्य र छिमेकी राष्ट्रहरूमा अब उपरान्त दार्जिलिङले पनि अंशग्रहण गर्नुपर्छ फुटबल प्रतियोगितामा भन्ने उहाँको त्यो जुन ड्रिम छ त्यसलाई साकार बनाउनुको लागि हामीलाई बोलाउनु भएको थियो है। अनि हामीले उत्कृष्ट खेलाडीहरूलाई लिएर एउटा टिम बनाउनुको निम्ति चाहिँ दार्जिलिङको चारवटा उत्कृष्ट दलहरू, कालिम्पोङका चारवटा उत्कृष्ट दलहरू र खरसाङको चारवटा उत्कृष्ट दलहरूलाई लिएर दार्जिलिङमा यहाँ लेबुङ ग्राउन्ड जुन चाहिँ छ, लेबुङ गोर्खा स्टेडियम, त्यहाँनिर हामी 27 तारिकदेखि चाहिँ जीटीए च्याम्पियन्स ट्रफी भनेर एउटा फुटबल खेलको आयोजना गरिरहेका छौँ। र यो फुटबल खेलको आयोजनाको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँबाट हामी 40जना प्रतिभाशाली खेलाडीहरूलाई छनौट गरेर हामीसँग अगावै कालिम्पोङबाट 3जना, खरसाङबाट 3जना अनि दार्जिलिङबाट 3जना सेलेक्टर्सहरू हामीले चयन गरिसकेका छौँ र कोचहरू हामीले 2जना सर्टिफाइड कोचहरू हामीले सेलेक्ट गरेका छौँ, उहाँहरूले छनौट गर्नुहुन्छ। टोटल गरेर 40जना चाहिँ हामीले छनौट गरेर फाइनल उनीहरूलाई सेलेक्सन गरेर हामी 22जना प्लेयर्सहरूलाई चाहिँ 15देखि 20 दिनको हामी उहाँहरूलाई क्याम्प राखेर ट्रेनिङ दिएर उहाँहरूको रेसिडेन्ट क्याम्प नै हामी राख्छौँ है। र नोभेम्बर महिनामा एउटा ठुलो टुर्नामेन्ट चाहिँ हाम्रो जीटीए 11ले पार्टिसिपेट गर्न गइरहेको छ। त्यो टुर्नामेन्टको नाम हामी पछिबाट तपाईँहरूसँग सार्वजनिक गर्छौँ है। त्यो मात्र नभएर उपरान्त जति पनि छिमेकी राज्य र राष्ट्रतिर ठुल्ठुलो टुर्नामेन्ट्सहरू हुन्छ, अब चाहिँ यही जीटीए 11 टिम जुन चाहिँ हाम्रो हुन्छ उनीहरूले पार्टिसिपेट गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले यो टुर्नामेन्ट गर्न गइरहेको छौँ। 27 तारिकदेखि 4 तारिकसम्म चाहिँ हाम्रो टुर्नामेन्ट हामी रन गर्नेछौँ।
यो जुन चाहिँ 22 जना तपाईँहरूले छनौट गर्नुहुन्छ, उहाँहरूले चाहिँ कुन चाहिँ टुर्नामेन्ट चाहिँ खेल्नुहुन्छ?
त्यो चाहिँ हाम्रो जीटीए 11 हुन्छ। जीटीए 11 भनेपछि चाहिँ जीटीएको एउटा टिम हुन्छ। त्यो चाहिँ अब दार्जिलिङको यत्रो बेसी जतिवटा पनि क्लब्सहरू छ त्यहाँबाट हामी छनौट गरेर राखेको हुन्छौँ है। अनि त्यो जीटीए 11 जुन चाहिँ टिम हुन्छ त्यसले चाहिँ दार्जिलिङलाई रिप्रेजेन्ट गर्छ। जुन जुन पनि ठुल्ठुलो टुर्नामेन्ट्सहरूमा हामीले इन्भिटेसनहरू पाउँछौँ, जीटीएलाई चाहिँ उनीहरूले रिप्रेजेन्ट गरेको हुन्छ। त्यो जीटीए 11 टिमलाई चाहिँ म्यानेज गर्नु भने चाहिँ म्यानेजर चाहिँ हाम्रो सर्वसम्मतिद्वारा है, कालिम्पोङ खरसाङ जुन फुटबल एसोसिएसन छ, दार्जिलिङ फुटबल एसोसिएसन, हामी सबैको सहमतिमा चाहिँ हाम्रो वरिष्ठ पूर्व खेलाडी श्री महेन्द्र सुब्बाज्यूलाई म्यानेजरको रूपमा हामीले चयन गरेका छौँ भने कोचको रूपमा चाहिँ हामीले लाइसेन्स होल्डर दुईजना कोचहरू हुनुहुन्छ हाम्रो है। एकजना ग्याल्सेन मोक्तान भन्ने हुनुहुन्छ, उहाँ चाहिँ कालिम्पोङबाट हुनुहुन्छ, उहाँ AIFF be licence holder हुनुहुन्छ उहाँ। अनि हाम्रो यहाँनिर लाक्पा शेर्पाज्यू हुनुहुन्छ, उहाँ डी लाइसेन्स होल्डर हुनुहुन्छ AIFF को। हामीले उहाँ दुईजनालाई चाहिँ कोचिङको चाहिँ पदभार चाहिँ हामीले सुम्पेका छौँ। र फर्दर यो टिमको बारेमा केही जानकारी दिनको निम्ति हाम्रो GTA 11को कोच लाक्पा शेर्पाज्यूलाई म अनुरोध गर्दछु।
र यो हाम्रो एजिएसले जुन कुरा गर्नुभयो र यो जुन चाहिँ हाम्रो सुनौलो मौका र हाम्रो श्री चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यूले जुन चाहिँ यो पहल गरेको छ, यो एकदमै सराहनीय छ। र यस टुर्नामेन्टले चाहिँ जुन चाहिँ यो हामीले यो इन्टर क्लब यो जीटीए टुर्नामेन्ट हामीले गरिरहेका छौँ, त्यहाँबाट चाहिँ क्रिम प्लेयरहरूले लिने भन्ने अगुवाई तपाईँहरूलाई यो सूचना पाइसक्नु भएको छ। र यसले चाहिँ हाम्रो एउटा जिटिएको एउटा स्ट्रङ टिम बनाएर चाहिँ हामीले भविष्यमा आउने कतिवटा बाहिर हुने टुर्नामेन्टहरूमा हामीले भाग लिनेछौँ। र यसमा चाहिँ प्रत्येक क्लबहरूले, प्रत्येक संस्थाहरूले चाहिँ अब हामीलाई यो योगदान दिइरहेको छ। र यसमा चाहिँ हामीले चाहिँ best 4 team from the Darjeeling, Kurseong अनि कालिम्पोङबाट हामीले लिएका छौँ। र बेस्ट 4 भन्दाखेरि चाहिँ लिग च्याम्पियन टिमहरू हो। र कालिम्पोङको पनि लिग च्याम्पियन, दार्जिलिङको पनि लिग च्याम्पियन र खरसाङको पनि बेस्ट टिमहरूलाई लिएर हामीले त्यसमा मिरिकलाई पनि हामीले समावेश गरेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ भविष्यमा यस्तै प्रकारले पहिला पनि हाम्रो के अरे जीटीए 11 भनेर हामीले यो के अरे छिमेकी राज्य सिक्किममा हामीले टिम लगेको थियौँ र हाम्रो सेमी फाइनलसम्म हामीले खेल्न सक्यौँ र खुब उत्कृष्ट खेलाडी खेल प्रदर्शन गरेका थिए। र हामीले सेमी फाइनलमा केरला पुलिस जस्ता एकदम भेटरेन टिमहरूसँग हामीले प्रतिस्पर्धा गरेर चाहिँ हामी हारेका थियौँ त्यस समय। तर पनि अब अहिले यो जुन चाहिँ जिटिएको चिफले जुन चाहिँ पहल गरेको छ एकदमै राम्रो छ। र भविष्यमा यसले चाहिँ के हुन्छ भने चाहिँ एक्सपोजर अफ the player, जस्तो अब हाम्रो धेरै वर्ष भयो हामीले बाहिर टुर्नामेन्ट हामीले लगेको छैनौँ र त्यसले गर्दा हाम्रो जुन चाहिँ प्रतिभाहरू यहाँनिर छ र त्यो जुन चाहिँ गेमको एउटा जुन चाहिँ टेम्परामेन्ट छ, जुन चाहिँ गेम अझै ठुलो गेमको खेल्ने एउटा टेम्परामेन्ट छ, त्यो चाहिँ हाम्रो प्लेटफर्म भएको थिएन। र अवश्य नै यस वर्ष चाहिँ अब हामीले यो पहल गरेछौँ। यसमा हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको तर्फबाट। जीटीए चिफ त उहाँ त मुख्य नै हुनुहुन्छ र डिपार्टमेन्टल जो सभासद हुनुहुन्छ, एक्जिक्युटिभ सभासद हाम्रो भूपेन्द्र बमजन अनि हाम्रो के अरे एक्जिक्युटिभ जुन चाहिँ डाइरेक्टर हुनुहुन्छ हाम्रो सोनाम भुटिया र उहाँलाई हाम्रो एसोसिएसनको तर्फबाट मुरीमुरी धन्यवाद दिएका छौँ। र हामीले जुन कार्य गर्न गइरहेका छौँ यो हामी एकदमै सफलीभूत हुन्छौँ भन्ने हामी आशावादी छौँ।
त्यो दार्जिलिङ 11 जुन टिम तपाईँहरूले बनाउँछु भन्नुहुँदैछ, यो जीटीए 11को यो 22 जना छनौटले कसले गर्छ, कस्तो प्रकारले गर्छ, यिनीहरूको एज कतिसम्म हुनुपर्छ?
जिटिए ए अच्छा। र यसको चाहिँ कुनै फ्याक्टर छैन। र यसमा चाहिँ अब हामीले के गरेका छौँ, प्रत्येक खरसाङ, दार्जिलिङ र के अरे यो खरसाङ र दार्जिलिङ कालिम्पोङबाट चाहिँ सेलेक्टर हामीले सेलेक्ट गरेको छौँ। सेलेक्टर यसको फ्याक्टर छैन।
यसको एजको फ्याक्टर छैन भनेपछि 50-60 वर्षको मान्छे आएर राम्रो खेल्यो भने दिन्छ तपाईँहरू?
यो चाहिँ अब यो त त्यस्तो होइन, नि मैले होइन।
That means एउटा एजको फ्याक्टर त हुन्छ नि।
यसको फ्याक्टर भनेको चाहिँ कस्तो भनेको चाहिँ अब जस्तो यो चाहिँ सिनियर जुनियर होइन, यो चाहिँ अब सिनियर टुर्नामेन्ट हो। यसको फ्याक्टर त अवश्य हुन्छ, खेलमा अवश्य नै हुन्छ। त्यसमा पनि अब हामीले जति सक्दो हामीले अब यङ केटा अब बिलो 25को प्लेयरहरू चाहिँ पायौँ भने चाहिँ एकदम राम्रो हुन्छ। तर अब हामीले यसको पद्धति चाहिँ हाम्रो सेलेक्सन पद्धति चाहिँ कस्तो छ भने हामीले चाहिँ यसलाई चाहिँ सेलेक्टर प्रत्येक जग्गा सेलेक्टर छ र यहाँनिर दार्जिलिङमा हुँदैछ, they will come, उनीहरू यहाँनिर आउँछ र प्रत्येक उसको के अरे टिमको म्याच हामीले हेर्छौँ र सेलेक्टरले गरेर स्काउटिङ गरेर टिम हामीले 40जना प्रोबेबल्सहरू चाहिँ हामी राख्छौँ।
यो टिमको सिरोभार डल्लै जिटिएले नै लिन्छ।
त्यो जुन चाहिँ
जिटिएकै हो सबै जिरो भयो। खालि organisation on the part of the organisation, tournament organisation गर्ने काम मात्रै हाम्रो दार्जिलिङ गोर्खा हिल स्पोर्ट एसोसिएसनको
त्यो अन्तमा 22 जना जो छनौट हुन्छ नि, उहाँहरूको तपाईँहरूले क्याम्प गर्नु कहाँ, यहाँ दार्जिलिङमै गर्नुहुन्छ कि?
दार्जिलिङमै गर्छौँ।
दार्जिलिङमा हाम्रो दुई तिनवटा अप्सन्सहरू छ, जस्तो गार्लाङहरू छ है।
हजुर हजुर।
त्यस्तो त्यो क्याम्पहरू राख्दा चाहिँ कस्तो खालको जग्गामा हुनुपर्छ भने चाहिँ जहाँ चाहिँ प्लेयर्सहरू चाहिँ डिस्ट्र्याक्ट नहोस्, फुल्ली उनीहरू चाहिँ होल डे नै फोकस चाहिँ होस् उनीहरूको ट्रेनिङमा है। त्यस्तो जग्गा हामीले अब जस्तै हाम्रोमा एउटा सुटेबल उयो छ, स्टेडियम छ, गार्लाङ छ, त्यहाँ पनि हामी गर्न सक्छौँ। नभएदेखि हामी यहाँनिर लेबुङमा पनि हामी गर्न सक्छौँ। त्यसको अहिले हामीले डिसाइड गरिहालेको छैनौँ, दुई तिनवटा अप्सन्समा छ हाम्रो ग्राउन्ड्सहरू है।
अनि अघि उहाँले जुन भन्नुहुँदै थियो 60 वर्षकोलाई पनि तपाईँहरू लिनुहुन्छ भन्ने, त्यो चाहिँ हाम्रो के छ भने यहाँनिर एउटा पाइपलाइनमा चाहिँ हाम्रो एउटा एकाडेमी पनि खोल्ने उयो चाहिँ छ। त्यो चाहिँ बडिङ ट्यालेन्ट्सहरूको लागि चाहिँ अब हामीले ट्रेनिङ दिने। तर यो चाहिँ जीटीए 11 एउटा सोलिड टिम हुनको कारणले गर्दा चाहिँ त्यहाँनिर जसले पर्फर्म दिन्छ, we have no age categories है। उहाँ अब 40-45 वर्षकोले पनि राम्रो पर्फर्मेन्स बेस्टभन्दा बेस्ट आयो भने त हामीले उहाँहरूलाई राख्नैपर्छ। किनभने वर्ल्ड कप जस्तो ठुलो टुर्नामेन्टमा त लोथर म्याथ्युजहरू भन्ने प्लेयर्सहरू थियो, उहाँहरू 42-43 इयर्समा पनि वर्ल्ड कप खेले, 6-6वटा 5-5वटा वर्ल्ड कप खेलेको रेकर्डहरू पनि छ। अहिले पनि हामीले हेऱ्यौँ भने क्रिस्टियानो रोनाल्डोहरू जस्तो प्लेयर जो चाहिँ 40+ भइसकेको छ, उनीहरू 17-18 वर्षको प्लेयर्सहरूसँग उनीहरू प्रतिस्पर्धामा आइरहेको छ, उनीहरू उत्कृष्ट खेल प्रदर्शनी उनीहरूले गरिरहेको छ भने हाम्रो पनि यहाँनिर त्यतिको फिटनेस लेभललाई उनीहरूले इन्ट्याक्ट राखेर मेन्टेन गरेर खेलेर हाम्रो यङ्स्टर्सहरूलाई प्रतिस्पर्धामा आएर उनीहरूलाई उनीहरूभन्दा राम्रो खेल प्रदर्शन गर्छ भने हामी उनीहरूलाई पनि राख्छौँ।
सेप्टेम्बरदेखिको 4 अक्टोबरसम्ममा हुने यो जुन जीटीए च्याम्पियन्स ट्रफी भनेर हामीले भनेका छौँ, यसको चाहिँ अलिकति म कुरा क्लियर के गर्न चाहन्छु भने जीटीएमा यही वर्ष मात्रै जीटीए चिफकै निर्देशनमा जीटीए जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको युवा मामिला अनि जुन खेलकुद विभाग छ त्यसको अन्डरमा एउटा स्पोर्ट्स काउन्सिल अथवा खेलकुद परिषद भनेर गठन भएको छ। र त्यसले चाहिँ अब हाम्रो दार्जिलिङ यहाँ जीटीए क्षेत्रमा सबभन्दा लोकप्रिय खेल चाहिँ हाम्रो स्पोर्ट्समा फुटबल हो र फुटबललाई नै विशेष गरेर ध्यान दिएर चाहिँ यो वर्ष चाहिँ अब हामीले जीटीए क्षेत्रको सबै अब फुटबल त हामीले देखिरहेको हुन्छ, कालिम्पोङमा पनि हुन्छ, खरसाङमा हुन्छ, दार्जिलिङमा हुन्छ है। तर उहाँहरूलाई एउटा अर्गनाइज रूपमा एउटा टिम चाहिँ हामीले कसरी बनाउने, जीटीए 11 भनेर चाहिँ एउटा टिम फुटबलको कसरी बनाउने भन्ने सोच लिएर चाहिँ जो टिमले चाहिँ पछि गएर हाम्रो छिमेकी राज्यहरूदेखि लिएर छिमेकी देशहरू नेपालहरूतिर पनि जीटीए 11ले फुटबलमा पार्टिसिपेट गर्नु सकोस् भनेर चाहिँ हाम्रो यो विभागको पनि एउटा कदम हो। र यो जीटीएको युथ अफेयर्स अनि स्पोर्ट्स डिपार्टमेन्ट साथै जीटीए चिफको यो मार्गदर्शनमा यो भइरहेको छ। र यसपालि जुन फुटबल जीटीए 11 अथवा जीटीए च्याम्पियन्स ट्रफी भनेर भनेको छ र यसलाई अर्गनाइज गरिदिनुको लागि चाहिँ हामीले जीटीएको खेलकुद विभागको तर्फबाट चाहिँ दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका पदाधिकारीवर्ग उहाँहरूलाई अनुरोध गरेर यो सबै अर्गनाइज चाहिँ उहाँहरूले गर्नुहुन्छ। र जति पनि यो फुटबलसँग सम्बन्धित र जीटीए 11मा जुन 22 जना खेलाडीहरूलाई ट्रेनिङ दिने, क्याम्पमा राख्ने गर्ने सब कुराहरू हुँदैछ है, त्यो सबै जीटीएको युवा मामिला तथा खेलकुद विभागबाट नै हुनेछ भनेर पनि हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ।
यो जुन चाहिँ जीटीए 11 भन्ने नामकरण दिनुभयो, यो अब कन्टिन्युसै राख्नुहुन्छ तपाईँहरूले टिम?
हजुर, यो जीटीए 11 चाहिँ अब हामीले यो वर्षदेखि सुरु गऱ्यौँ है। उहाँहरूको दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको सहयोगमा उहाँहरूले नै अर्गनाइज गर्नु भइरहेको छ। यो अब जीटीएको स्पोर्ट्स डिपार्टमेन्ट र जुन खेलकुद परिषद छ, स्पोर्ट्स काउन्सिल, हाम्रो तत्त्वावधान मात्रै हुनेछ, हाम्रो सहयोग हुनेछ र सबै उहाँहरूले गर्नुहुनेछ। र यो जीटीए 11 चाहिँ अब एभ्री इयर हामी एउटा यस्तो ठाउँहरू मिलाउने सोच्दैछौँ, किनभने दार्जिलिङमा हर्ली कप हुन्छ है, त्यहाँदेखि लिग पनि हुन्छ, कालिम्पोङमा पनि लिग हुन्छ, सबैतिर हुन्छ। र त्यही बिचमा पनि यो एउटा जीटीए 11 भनेर टुर्नामेन्ट गराउने र त्यो जीटीए 11 जुन गराएपछि चाहिँ त्यहाँबाट निक्लिएको जुन टिम छ त्यो टिमले चाहिँ बाहिर गएर पार्टिसिपेट गर्ने, बाहिर भनेको हाम्रो थुप्रै ठाउँतिर, नर्थ इस्टतिर, यहाँ अरूतिर, यहाँ नेपालतिर या अरूतिर सिक्किमतिर पनि टुर्नामेन्टहरू हुन्छ। ठुल्ठुलो टुर्नामेन्टहरूमा चाहिँ जीटीए 11 भनेर नामले चाहिँ हामीले भाग लिनु पाऊँ भनेर पनि यो काम गरिएको हो खासमा।
ओके।
नमस्कार। मलाई जुन आज विश्वास गरेर जीटीए 11को मलाई एउटा पदभार दिनुभएछ अनि त्यसको लागि म जीटीएका चिफ अनित थापाज्यू अनि हाम्रा काउन्सिलका सबै मेम्बर्स र हाम्रो Darjeeling football association, Kalimpong football association अनि खरसाङ फुटबल एसोसिएसनका सबै प्रति अधिकारीहरूलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यो योग्य सम्झेर उहाँहरूले यो पद मलाई दिनुभएछ र त्यसको लागि उहाँहरूलाई म एकदमै मेरो मनबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्ने कुराहरू त त्यस्तो केही छैन। मैले जब मेरो हातमा टिम आउँछ त्यहाँपछि मैले त्यो टिमलाई कसरी परिचालना गर्नुपर्ने त्यो पछि कुरा हाम्रो सिनियर मोस्ट सिनियर महेन्द्र मामा हुनुहुन्छ, उहाँ एज ए म्यानेजर, उहाँसँग हामी बसेपछि यो टिमलाई हामी आरामले पनि राम्रोसँगले राम्रो स्तरमा लान सक्छु भन्ने हामीलाई विश्वास लागेको छ। र म चाहिँ के रिक्वेस्ट गर्नु चाहन्छु भने यो दार्जिलिङ, कालिम्पोङ, खरसाङमा अहिले के भइरहेको छ भन्दाखेरि फुटबलको चाप त छ, तर फुटबलको चापमा पनि डिसिप्लिन भङ्ग टुर्नामेन्टहरू, म्याचेसहरू भइरहेको छ। अनि त्योहरू चाहिँ नहोस् भनेर म आगै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि यो एउटा जीटीए 11 जसले चाहिँ जीटीएको हरेक जीटीएको 12-15 लाख मान्छेको इज्जत चाहिँ यो जीटीए 11 को मा खेल्ने हाम्रो भाइहरूको ढाडमा इज्जत रहेको हुन्छ। र त्यसले गर्दा चाहिँ यो जीटीए 11 टिममा जो पनि भाइहरू सेलेक्सन भएर आउनुहुन्छ उहाँहरूलाई म के welcome गर्न चाहन्छु अनि उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो टुर्नामेन्ट होस् या जीटीए 11मा आएर खेल्ने टुर्नामेन्ट होस्, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो डिसिप्लिनलाई चाहिँ एकदमै राम्रोसँगले मेन्टेन गरिदिने र यो जीटीए 27 तारिकबाट जुन एउटा जीटीए च्याम्पियन्स टुर्नामेन्ट भइरहेको छ त्यसमा पनि हरेक क्लबहरूलाई, दार्जिलिङको चारवटा क्लब, खरसाङको चारवटा क्लब अनि कालिम्पोङको चारवटा क्लबलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो टुर्नामेन्ट हामीले गरिरहेछौँ, यो हाम्रो टुर्नामेन्ट हो, हाम्रो भाइहरूको लागि गरेको टुर्नामेन्ट हो। हाम्रो दार्जिलिङको प्रतिभाहरूले चाहिँ भोलिको दिनमा गएर इन्डियाको बिग क्लबमा पनि खेल्नु पाओस्। अनि हाम्रो जीटीए चिफ अनित थापाज्यूको ड्रिम, उहाँले हामीलाई मिटिङमा बार बार भनिरहनु भएको छ, यही टिम बनाएर क्यालकाटामा गएर हामी पनि कुनै क्याटेगोरीमा खेलेर हामी पनि च्याम्पियन भएर आउन भन्ने उहाँको एउटा ड्रिमहरू रहेछ। त्यो ड्रिमलाई हामी सक्सेस गर्नुको लागि चाहिँ म सबै रिक्वेस्ट के गर्नु चाहन्छु भने क्लबहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु अनि हर प्लेयरहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने योपालि 27 तारिकबाट जुन टुर्नामेन्ट हुन गइरहेको छ यसमा चाहिँ तपाईँहरू एकदमै एकदमै प्लेयर स्पिरिट अनि डिसिप्लिनमा क्लबहरू आएर खेलिदिने, प्लेयरहरू आएर खेलिदिने म तपाईँहरूलाई अनुरोध गर्दछु। र यसपछि जुन सेलेक्सन भएर हामीसँग क्याम्प बस्नुहुने भाइहरू हुनुहुन्छ उहाँहरूसँग म पछि बसेर हाम्रा सिनियर मोस्ट सिनियर हाम्रो महेन्द्र मामा हुनुहुन्छ, उहाँसँग बसेर हामी उहाँहरूसँग कुरा गर्नेछौँ। र म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु, यो टुर्नामेन्ट चाहिँ हामीले एकदम हाई प्रोफाइल राम्रो टुर्नामेन्ट गरेर र जीटीए 11 चाहिँ भोलिको दिनमा गएर हामीले अदर स्टेट अदर कन्ट्रीमा गएर चाहिँ फाइट गर्न सकौँ, हामीले राम्रो रिजल्ट ल्याउन सकौँ र हाम्रो जीटीएको नाम चाहिँ जहिले पनि माथि राख्न सकौँ स्पोर्ट्समा, फुटबलमा भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै तपाईँहरूसँग बिदा लिन्छु। Thank you.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।